हुँदो रहेछ। प्याज गर्न थाल्नु भएको क्या?
अँ,
ए, कति राम्रो भएर रहेछ नि प्याज।
अहिले त राम्रो हो।
यो घाममा एक्लै गर्नु थाल्नु भएको रहेछ। खै म पनि गरिदिन्छु।
आउन त, अब यहाँ पानी आउँछ कि भनेर के।
अँ, के कति उनको भएको रहेछ। अर्को त छैन।
थियो के अरे, त्यही होला त्यतै।
ए, यता राख्नु भएको रहेछ। यत्रो गोड्ने भ्याउनु भएको रहेछ। मैले नै गोडिदिन्छु क्या बिचरा माइजूलाई यो गर्मीमा एक्लै।
के गर्ने?
ए, छोड्दै रहेछ नि त यता।
अँ, छोडिदिएको के अरे। राम्रै, कति राम्रो भएर रहेछ।
ए हँ त।
तिमीले पनि लैजाउले है।
हुन्छ, धान अनि कत्रा कत्रा हुन्थ्यो। ओ, कति रहर लाग्दा हुन्।
अझै कति ठुल्ठुला छन्, अझै ठुल्ठुला छन्।
यति रहेछन् है।
अहिले त राम्रो भयो के, बल्ल पोहोर भएन के त्यति, पोहोर अलिअलि त भएको त्यति बेला।
यत्रो धेरै के चाहिँ नि हुन्छ, अलिअलि लगानी त उठाउनु पर्यो र।
बेच्न पर्ला नि अलिकति त, बेच्ने हो, यतिका खाइन्न हामीले, बेच्न पर्ला नि। यस्ता राम्रा छन्।
कति राम्रो रहेछन् कि।
यस्तो राम्रो रहर लाग्दछ नि, होइन?
अझै अप्ठ्यारो भयो जस्तो कि तपाईँलाई काट्नुहुन्छ र कुरो।
के यसले त जब्रै हात दुखाइदिँदो रहेछ तिम्रो तातो बिचमा।
के अन्त अप्ठ्यारो हुन्छ, बुढेसकालमा त्यस्तै हो मान्छे।
क्यार्नु त नसक्ने भइसक्न लाग्यो।
अनि कतिका मल हाल्नु, बिउ कति पर्यो?
ए, बिउ किन्दा क्यार्दा 1500 लाग्यो भन्थ्यो के अरे छोरीले। अब मिहेन त, त्यसै छोडिदिउँ अब। दुःख त कति दुःख हुन्छ, दुःख नगरिकन कहाँ हुन्छ र?
हो, हुन त।
मल जल पुऱ्याउनु पऱ्यो, दिनदिनै पानी सिँचाइ गरेको गरे, राति पनि नभनेर गरेर भयो। यतिको मिहिनेत गरेपछि यस्तो राम्रो हुने रहेछ कि। पोहोर परार त केही भएको थिएन, अहिले यो ठाउँमा राम्रो भयो क्या।
अँ, के यस्ता देख्दाखेरि बालुवा जस्ता छन् माटो, तर प्याज कति राम्रा भयो कि।
माटो पनि ल्याएर पठाएको। ट्र्याक्टरमा ल्याएर हालेको नि माटो।
ए।
ट्रालीमा ल्याएर पानी माटो हालेर अनि मल हालेर, मल पनि किनेर ल्याएर अनि गरेर बल्ल भयो अहिले त।
अब के लाउनुहुन्छ यो प्याजको निम्ति?
अब के लाउँछन्, केटीहरूले लाउँछन् के, म त लाउनु। यहाँ जब्रै पानी आउन लाग्यो भनेर खन्न लागेको कि, पानी आयो भने फेरि यो हुन्छ। त्यही भएर आफै कसिन पऱ्यो आज त भनेर कसेको गर्नै नसक्ने।